Hi guys, welcome back to my new mini vlog. आज कहाँ मन्दिरमा जाने भन्दै हुनुहुन्छ, सबैजना रेडी भएको। मलाई चाहिँ पसिना आयो, घाम भएछ। मामा भएमा बस्नु बाहिर सुतिरहेको चाहिँ सामान बन्द गइरहेछ। रुमको हालत त्यस्तै हो सबैको। अनि अब चाहिँ गाडी आउँछ अनि हामी निस्किन्छौँ। सुरुदेखि लास्टसम्म हेर्नु ल। गाइस, ढिलो भइसक्यो, यो केटी निस्किँदै निस्किने के राम्रो हुन पऱ्यो होला। कार्ड गोजीमा राख्यो। मामा र भाइ निस्किसकेको अवस्था। यहाँ देख्नुहुन्न, यो भाइ हो, यहाँ मामा छ बस्न राख्यो हो। अब निस्किनु पर्छ। गाडी चढ्यो। पुग्यो। मुख भएपछि देखिरहेछ। अब हामी भित्र जान्छौँ। गाइज, हामी भित्र छिरिसक्यो। भाइ पछि छ, पुरा डन पारामा आइरहेछ। अनि दिदी आइछ, म चाहिँ अघि हिँडिरहेको छु।
बाबु, ए बेटा।
Look at here, guys. Line छ अहिले नि कतापट्टि कतापट्टिबाट। बाबा भए केही जुत्ती निकाल्नुहुन्थ्यो, बाबा भए केही जुत्ती निकाल्नुहुन्थ्यो, मलाई थाहा छ।
यो लाइन बसेर पुगिन्छ त।
बेलुका 2 बजीसम्म पनि पुगिन्न।
गेला जस्तो त लाग्ने।
मामा माइजूलाई देखाउँदै हुनुहुन्छ। अब हामी चढाउने तर्फमा छौँ। चप्पल कहाँनिर राखेको काट्यो। यो फुल मैले आफै लिएँ गाइज। दिदी मखा छ अहिले त भात दिउँ लडेको लडै गर्छ बदमास। पूजासुजा सक्यो, म आएर छुट्नु। भिडियो हाई आयो यसलाई। गाइज, यस्तै हो, बिगारमा त कुनै कसो छोड्नेवाला होइन, म त राखिदिन्छु। होइन, यो मन्दिर कस्तो सङ्कट आयो, म जस्तो सङ्कट अलरेडी भएको मान्छेहरू। गाइज, यति लामो लाइनमा कुर्न सक्ने धैर्यता चाहिँ मसँग छैन। यस्तो राम्रो बिजनेस गर्न सकिन्छ मजाले मन्दिरतिर, केही छैन, नपढेर पनि केही घाटा लाग्दैन, आउने बुद्धि हुनु पऱ्यो। यतिको लामो लाइन बस्न भने मान्छेमा आँटै चाहिन्छ। म चाहिँ त्यो आँटै छैन। अब हल्ला गर्ने हो म भनेको। हेर्नु, अब पुरा ध्यानमग्न भएर हिँडिरहेछ। अब यो ध्यानमग्न भएको कामै छैन।
स्पेसल कुरा मेरो यहाँनिर यस्तो भएछ गाइज, मलाई नराम्रो लागिरहेछ, नराम्रो मेरो फेसमा आउँदैन रहेछ केही पनि। यहाँनिर सानो बौद्ध देखिरहेछ, बौद्ध कि स्वयम्भू बौद्ध होइन। यहाँनिर अर्को मन्दिर। मेरो दिमागमा बिजनेस आइडियाहरू देखिरहेको छु। हेर्नु गाइज, उठ्ने बित्तिकै ड्युटी सुरु भएछ। हेर्न सक्नुहुन्छ तपाईँहरू उठ्ने बित्तिकैको ड्युटीहरू, राम्रो राम्रो ड्युटीहरू छ। सबै चाहिँ व्यवस्था होइनन् मलाई थाहा, किनभने सबै चाहिँ यसरी बस्नु पर्दैन, एक दुईजना चाहिँ बाध्यता हो, अरूले चाहिँ बिजनेस आइडिया हो होइन। दिदी चाहिँ पछि छ। अहिले तपाईँलाई मलाई फुलको व्यापारको बिजनेस देखायो भने यता अर्कै बिजनेस, हातमा ब्रेड समातेर बिजनेस गर्नु बसेको बहिनी चाहिँ। यस्तै बहिनीहरू धेरै छन्। अनि एक दुईजना चाहिँ अलिकति दुःख दया लाग्ने खालको पनि छन्। यो सानो बच्चा देखेर दिएर के गर्नु, यसको सपोर्टिभ पछि कोही छ क्या, प्यारेन्ट्सहरू कोही छ। फेरि यस्तो भिडियो बनाउनु पाइँदैन है गाइज, नो के अरे म्युचुअल कन्सर्न के भन्छ। कुत्ता भुकिरहेको छ, सातो जान्छ मेरो बाँदर। त्यसैले हामी निस्किसकेका छौँ। हाम्रो पूजा सकियो, अब हामी घर जान्छौँ। आजको भ्लग हेर्नुभयो, thank you, bye bye. Wait wait guys, यो भ्लग सकिएको छैन, हामी घरै पुगेको छैनौँ, कहाँ भ्लग सकिने कुरा हुन्छ। हामी धरहराको ठ्याम्मै मुनि आछौँ भन्दा नि त्यता आइरहेछौँ। अनि यसले मेरो हात साथीरहेको खुबै खुबै माया लागे जस्तो प्रिटेन्ड गरे, तर यस्तो हात सातेर के काम, भर्खरसम्म आफ्नो एक्टिभिटी देखाउने अनि मलाई लास्टमा हात सात्ने, मलाई चाहिँदैन हात। अनि यहाँ धरहरा हेर्न सक्नुहुन्छ गाइज, यही हो धरहरा जन्तु। अनि हामी गाडी चढ्छौँ, किर्तिपुरको माइक्रो छ त्यहाँ। सधैँको बाटो हो, त्यति धेरै ठुलो एक्साइटमेन्ट त केही नै छैन, तैपनि पुरा रन्केर हिँड्ने मान्छे आज स्लो स्लो हिँडिरहेको छु म। घाममा यस्तो रन्केर हिँड्न पर्छ गाइज, थाहा छैन तपाईँहरूलाई। गाडी चढेर फर्किरहेको छौँ, हावा एकदम चिसो चलिरहेछ। मेरो साउन्ड अहिले आएन भने म भोइस ओभर गरिदिन्छु गाइज, चिन्ता नगर्नु। अनि रविले सिक्न दिँदैन, मामा हेर्नु एकछिन, हाई गर्नु, बाई गर्ने। अब हामी यो साइड गेट हो हेर्नु गाइज, यहाँ म दिने नै हिँड्छु। यो साइड गेट त्यहाँ धरहरा। अब यहाँबाट